निर्वाचन आयोगले कुनै संवाद बिना फागुन 21 निर्वाचनको तालिका सार्वजनिक गरेपछि राजनीतिक दलहरूले असन्तुष्टि जनाएका छन्। आयोगले हिजो चुनावी तालिका सार्वजनिक गरेको थियो। प्रवक्ता नारायण प्रसाद भट्टराईले विज्ञप्ति जारी गर्दै आयोगले गर्नुपर्ने कार्यहरूलाई समयबद्ध रूपमा सञ्चालन गर्न आयोगबाट आज निर्वाचन कार्यतालिका स्वीकृत भएको जानकारी गराएका थिए। आयोगले कार्तिक 30 अगावै नयाँ दल दर्ता गर्नेलाई समेत निर्वाचनमा सहभागी हुन पाउने उल्लेख गरेको छ। आयोगले अहिलेसम्म पार्टीसँग कुनै छलफल र संवाद नगरेको काङ्ग्रेसका प्रचार विभाग प्रमुख मेन विश्वकर्माले बताए। उनले भने, संविधान बमोजिम बहुदलीय संसदीय पद्धतिभित्रको प्रतिनिधि सभाको निर्वाचन भएकाले कम्तीमा निर्वाचनको घोषणा भइसकेपछि दलहरूसँग छलफल हुनुपर्ने हो। मिति त आकस्मिक रूपमा गर्नुपर्ने भयो, तर मिति घोषणा भइसकेपछि कार्यतालिका सार्वजनिक गर्नुअघि प्रारम्भिक छलफल दलहरूसँग गर्नुपर्थ्यो, त्यो भएन। दलहरूसँग परामर्श, छलफल र कुनै जानकारी बिना त्रुटिपूर्ण ढङ्गबाट तालिका सार्वजनिक गरिएको विश्वकर्माको टिप्पणी छ। उनले थपे, निर्वाचनमा भाग त दलहरूले नै लिने हो, संवाद नभए पनि हामी निर्वाचनबाट भाग्दैनौँ। वैधानिक सरकारले निष्पक्ष र धाँधली रहित निर्वाचन गराउने सुनिश्चित गराउनुपर्छ। संविधानलाई लिकमा फर्काउन निर्वाचन नै एउटा माध्यम हो।